सम्माननीय सभामुख महोदय, सर्वप्रथम बाढी र पहिरोको कारण ज्यान गुमाएका सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा गहिरो संवेदना व्यक्त गर्दछु। प्रत्येक वर्ष मनसुन सुरु हुने बित्तिकै नेपाली नागरिकको धनजनको हानि नोक्सानी शिकार बन्ने गरेका छन्। यस वर्षको मनसुन जेठ 28 गतेदेखि सुरु भई आजको मितिसम्म 62 जनाको प्राकृतिक विपत्तिमा परी अकालमै मृत्युवरण गरेका छन्। 100 जनाभन्दा बढी घाइते भएका छन् र 4 जना बेपत्ता भएका छन्। यही सदनमा पटक पटक बाढी पहिरोको उच्च जोखिममा रहेका सम्भाव्य क्षेत्रको अनुसन्धान गरी पूर्व तयारी गरौँ भन्दा पनि यो सरकार कानमा तेल हालेर सुतेको छ, जसका परिणाम आज देशभरि बाढी र पहिरोको दुःख पाइरहेको अवस्था छ। सम्माननीय सभामुख महोदय, असार 21 गतेको बाढीले काठमाडौँ उपत्यका बागमती खोला र हनुमन्ते खोला, विष्णुमती नदी किनारका बस्तीहरू पनि गम्भीर रूपमा प्रभावित परेको छ। पहाडका गाउँहरूमा पहिरोको कारण जोखिम छ भने मधेसमा कोशी, बागमती, लालबकैया, चाँदी खोला, भकुवा लगायतका नदीहरूमा पानीको सतह बढेपछि बाढीले खेतीयोग्य जमिन र कतिपय बस्तीहरूलाई समेत नष्ट गर्ने खतरा बढेको छ। सम्माननीय सभामुख महोदय, जलवायु परिवर्तनको असर र प्राकृतिक प्रकोपहरूको सामना गर्दा दीर्घकालीन योजना र तत्परताको आवश्यकता छ। सरकारको तर्फबाट जलवायु परिवर्तन र प्रकोप व्यवस्थापनलाई समावेश गर्ने नीतिहरूको निर्माण र कार्यान्वयनमा विशेष ध्यान दिनुपर्छ। तर अहिलेको सङ्कटको समयमा हामीले नेतृत्वमा पनि नैतिकताको आवश्यकता महसुस गरेका छौँ। वर्तमान प्रधानमन्त्रीले आफ्नो बहुमत गुमाइसकेका छन्, जसले देशलाई थप अस्थिरता र अन्योलतामा पुर्याएको छ। सङ्कटको यो घडीमा एक बलियो र स्थिर सरकारको आवश्यकता छ, जसले प्रभावकारी ढङ्गले बाढी, पहिरो र अन्य प्रकोपहरूको सामना गर्न सक्छ। प्रधानमन्त्री नैतिकताको जिम्मेवारीले लिनुपर्छ र राजीनामा दिनुपर्छ। सम्माननीय सभामुख महोदय, मुलुकलाई यी चुनौतीहरूलाई पार लगाउन सक्षम नेतृत्वको जरुरी छ। यसरी मात्र हामीले नेपालीलाई प्राकृतिक प्रकोपहरूको मारबाट जोगाई दीर्घकालीन विकासको पथमा अघि बढाउन सक्नेछौँ। आशा छ नयाँ नेतृत्वले हाम्रो देशलाई सुरक्षित र समृद्ध नेपाल, सुखी नेपाली बनाउने दिशामा अगाडि बढ्नेछ। धन्यवाद।
माननीय सदस्य वासुदेव।